च्यानल सबैजना स्वागत छ। आज चाहिँ हामी बारी घुम्न आएको छौँ।
दाजुसँग।
दाजुसँग।
ल साथीहरू, मेरो नयाँ ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। हामी चाहिँ आज एकदम हाम्रो सुन्तला बगैँचा, हाम्रो बिरुवाहरू हेर्न आइरहेछौँ भाइसँग। चट्ट सबैले सपोर्ट गरिदिनु होला। नयाँ च्यानल खोलेको छौँ झिल्के बुवाई, त्यसमा चाहिँ सम्पूर्ण साथीहरू चाहिँ जोडिनु होला। र अब हामी हाम्रो चाहिँ यो हाम्रो बगैँचा, मेरो बारीको बगैँचा चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु। ल हेरिदिनु होला। यत्रो भइसक्यो यो, कति लगभग लगभग 10 वर्षमा यत्रो वर्ष सुन्तला। तर यो बढिसकेपछि यो पुस्ता जान्छ। लगभग 40-50 वर्ष चाहिँ। हाम्रो ट्याक्क पारीको नजरा यस्तो छ। टाम्के डाँडा सर्लक्क कुहिरोले ढाकिरहेछ, पारी देखिरहेछ। अहिले चाहिँ अलिक बेलुका बेलुकाको मौसम भएर चाहिँ यस्तो देखिरहेको छ आकाश। यो चाहिँ हाम्रो मुख्य स्रोतै हो पहाडको, हाम्रो यो भोजपुर जिल्लाको चाहिँ यो दावा, अहिले त नगरपालिका वडा नम्बर 4 हो। हाम्रो चाहिँ कोदो चट्ट बारीमा रोपिरहेछौँ। सुन्तलाहरू यस्तो छ, अहिले सानसानो फलिरहेछ। अब यो पाक्ने बेला त होइन, अब यो मङ्सिर पुसमा चाहिँ मजाले पाक्छ। र यो चाहिँ अहिले भर्खर फलेको चाहिँ 2-4 वर्ष भयो। अब 2-4 वर्षमा अझै यो बोट बढ्छ। बोट बढेपछि यो टन्नै हुन्छ। हाम्रो यो गाउँै चाहिँ मङ्सिरमा चाहिँ हाम्रो यो गाउँै रातो हुन्छ है गाइस, हेर्नु है चट्ट सरर देखाइदिउँ नि त नि होइन। हाम्रो बगैँचा पो त पाँच कति पोहोर 5 लाखमा बेचेको, यसपालि लगभग 8-9 चाहिँ भ्याउँछ जस्तो लागिरहेछ। च्याट्टसँगले छ्यास्स हेर्नुहोस् है, कोदो पनि रोपेर हरियो फिर्किसकेको छ। लगभग लगभग यहाँ मेरो बारीमा लगभग लगभग हाम्रो त्यस्तै 100-150 झाङ जति चाहिँ बिरुवा छ। भर्खर भर्खर फल्नु थालिरहेछ होइन है गाइस। चट्ट हाम्रो भाइ पनि चट्ट मसँग आइरहेछ। के छ सौगातजी?
हजुर, ठिक छ।
के छ नयाँ नौलो? अनि चप्पल त यहाँ पुगेछ त, के हो त अनि यो चाहिँ?
यो चाहिँ सेफ्टी हो क्या।
सेफ्टीको लागि?
हजुर।
ल ठिक छ, ठिक छ, जाउँ न त हेरौँ। ल आइज भाइ यता। चट्ट कोदो सोदो पनि राम्रो भइरहेछ हाम्रो चाहिँ बारीमा। कोदो पनि राम्रै हरियो फिर्किसकेछ है। हेर्नुहोस् है गाइस, ल बिरुवाहरू बढिरहेछ, तर अहिले चाहिँ अलिक रोग रोग आइरहेछ, नत्र त अब राम्रै थियो। सुन्तला नै मुख्य स्रोत हो चाहिँ यो हाम्रो ठाउँको चाहिँ विशेष। ल गोठमा चट्ट हलगुरु छ। यहाँको अम्बक त ढालिएछ नि है केटा, अम्बक ढालियो, दामी देखिरहेछ नि पारीतिर पनि चट्ट। ल हेर्नुहोस् है, यो मौसम आज यस्तो भएर मात्रै अलिक भिडियो क्वालिटी गएन, भोलिदेखि चाहिँ एकदम सबैले चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला। हाम्रो उहाँ माथि घिसिङ भेना चाहिँ उहाँ माथि हाम्रो चट्ट यता हेरिराख्नु भएको छ। हामी हल्का जुम गरेर देखाइदिन्छौँ। चट्ट चट्ट हामी अब ल है गाइज, सबैले सपोर्ट गरिदिनु होला। अब यो चाहिँ एकदम मेमोरिज हुन्छ, यसलाई चाहिँ हामी युट्युबमा चाहिँ राख्नेछौँ। अब भर्खर भर्खर च्यानल खोलिरहेछौँ, सबैले सपोर्ट गरिदिनु होला, जोडिनु होला सबै। अब हामी नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ कन्टेन्ट चाहिँ हामी पस्कने छौँ, तपाईँहरूलाई देखाउने छौँ। र आज चाहिँ यो सानो भिडियो चाहिँ तपाईँहरूमाझ चाहिँ मैले राख्दैछु युट्युबमा। सबै साथीहरूले सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबैले भिडियो पुरा हेरिदिनु होला गाइजहरू। ल के छ त अरू भन्नु केही छ त केटा तेरो?
ल ठिक छ, ल